नमस्कार, सेक्युरिटी एन्ड क्राइम डायरीमा Suraj. Security and crime diary सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। समय कम रहेकाले मतदाता शिक्षा प्रभावकारी हुनेमा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले शङ्का व्यक्त गर्नुभएको छ। दोलखामा निर्वाचन कार्यक्रममा महिला सहभागिता बढे पनि दर्शक दीर्घामै सीमित रहेका छन्। एकमात्र महिला उम्मेद्वारको कारण तेह्रथुम चर्चामा रहेको छ। र दोस्रो राइनो गोल्ड कप फुटबलको उपाधि सङ्कटालाई एपीएफ सदन डेथमा पराजित। मुख्य समाचार हेडलाइन्सपछि अब सेक्युरिटी एन्ड क्राइम डायरी विस्तारमा। काठमाडौँको त्रिपुरेश्वर स्थित एक मोटरसाइकल वर्कसपमा आगलागी भएको छ। आगलागीमा परी मोटरसाइकल एकजनाको मृत्यु भएको छ, दुईजना घाइते भएका छन्। आगलागीमा परी वर्कसप सञ्चालक मुलायम मियाको मृत्यु भएको प्रहरीले जनाएको छ। आगलागीको कारण भने खुल्न सकेको छैन। साँझ 6:30 बजे लागेको आगो प्रहरी र दमकलको सहायतामा आधी घण्टापछि निभाइएको थियो। आगलागीबाट वर्कसपभित्रका सबै सामान जलेर नष्ट भएका छन्। क्षतिको विवरण भने आउन बाँकी रहेको प्रहरीले जनाएको छ। कटुवा पेस्टोल सहित एकजनालाई धनुषा प्रहरीले पक्राउ गरेको छ। धनुषाको सबैला नगरपालिका 4 बस्ने 20 वर्षीय अनिल पासवान र 56 वर्षीय सकुर मियालाई प्रहरीले एक थान कटुवा पेस्टोल र सोको गोली 3 राउन्ड गोलीसहित पक्राउ गरेको हो। यस्तै रोल्पा माडी गाउँपालिका 3 बस्ने 33 वर्षीय श्यामबहादुर घरतीलाई प्रहरीले एक थान कटुवा पेस्टोल सहित पक्राउ गरेको छ। प्रहरीले उनीसँगै रहेका 29 वर्षीय रामसिंह घरतीलाई समेत अनुसन्धानको लागि नियन्त्रणमा लिएको छ। रोल्पा नगरपालिका 3 साद्धोबाटो भन्ने स्थानमा रोल्पाबाट काठमाडौँतर्फ आउँदै गरेको बा 4 ख 2606 08 नम्बरको यात्रुवाहक बसलाई सुरक्षा जाँच गर्ने क्रममा श्यामबहादुर घरतीको साथमा रहेको झोलाबाट कटुवा पेस्टोल फेला परेको प्रहरीले जनाएको छ। सेक्युरिटी एन्ड क्राइम डायरीमा ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। भारतीय बजारबाट भन्सार छलेर औषधि आयात गर्न सक्रिय एकजनालाई प्रहरीले विराटनगरमा पक्राउ गरेको छ। विभिन्न नाममा औषधि ल्याइरहेको अवस्थामा विराटनगर महानगरपालिका 16का 22 वर्षीय आशुतोष कर्णलाई इलाका प्रहरी कार्यालय रानीको टोलीले पक्राउ गरेको हो। उनले भारतीय बजारबाट ल्याउँदै गरेको गेरफ्राइटस ओइटमेन्ट, च्यार्लिबेनम, क्यालेडुन्ला, फोरम फस्फोरेसिक लगायत नामका औषधि प्रहरीले बरामद गरेको हो। उनले ल्याएको औषधि के कस्तो हो भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। लागु औषध सहित 3 जनालाई प्रहरीले धनुषाबाट पक्राउ गरेको छ। गणेशमान चरणनाथ नगरपालिका 3 का 24 वर्षीय देवेन्द्र महरा, उनको 55 वर्षीय आमा कल्सिया देवी महरा र सोही नगरपालिका 4 का वीरेन्द्र बजार बस्ने 43 वर्षीय राम अवतार महरालाई 10 किलो गाँजासहित सबैला नगरपालिका 12 ढोल बज्जा स्थित कमला नदीको छेउबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। हवस् त यिनी प्रसङ्गसहित सेक्युरिटी एन्ड क्राइम डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।